रमेश प्रसाईं कस्तो भने सबै कुरो मलाई थाहा छ। रमेश प्रसाईले गणतन्त्र एफएममा धरानमा इन्टरभ्यू लिँदाखेरि ऊ पैसा लिने मान्छे, ऊ कस्तो मान्छे मलाई थाहा छ। रमेश प्रसाईं भनेको यस्तो खालको मान्छे हो। तर आज सारा देशमा, सारा देशवासी होइन, सारा सडकमा भएका अपाङ्ग अनि अपाङ्ग भएका जति पनि 34 लाख अपाङ्गहरूलाई छातीमा किल्चेर हिँडेको छ रमेश प्रसाईले। रमेश प्रसाईं आँखा देख्छैन नि त, दृष्टिविहीन हो नि त, तर सडकमा पनि त्यही हो नि त। तर कोही होइन, अपाङ्ग भनेको रमेश प्रसाईं पनि हो, म पनि हो, सबै हो। आज अपाङ्ग मान्छे माथि अथवा आँखा नदेख्ने दृष्टिविहीन माथि रमेश प्रसाईले खुट्टाले किल्चेको छ छातीमा। रमेश भाइसँग त मेरो धेरै भेट भएको, गणतन्त्र एफएममा पनि इन्टरभ्यू दिएको हो। तर उहाँहरू रमेशहरू त फेदबाट होइन टुप्पाबाट पलाउनु भएको रहेछ। धरानमा बिहे गरेर, पाँचथरमा ताकेर, ताप्लेजुङमा काटेर, फुले लाउला केसरी खाउला बेसरी। रमेश भाइ चुम्केबुङको राँगोलाई धरानमा बिहे गरेर, पाँचथरमा ताकेर, ताप्लेजुङमा काटेर, फुले लाउला केसरी खाउला बेसरी। रमेश सरलाई धेरै धेरै धन्यवाद। हरेक मिडिया लागेका छन्, हरेक मिडियाहरू गएका छन्, तर नेपालमा एउटै मात्रै नाम चिनाएको छु। यदि नचिने पनि सहित लेखेर दिन्छु कि 25 पटक सडक पेटीमा बसेर भिख मागेर खुट्टा देखाएर 24 अम्ले मान्छे खुट्टा देखाएर खाल्टोमा पैसा जम्मा गरेको पैसाले आज कर्म दिने बाबु बनेको छु। यति मात्रै हो। आज त्यो कहाँ गयो इतिहास, त्यो कहाँ गयो? यो त बोल्नेको पैसा, पैसा भएपछि बोल्न सकेपछि जे पनि हुँदो रहेछ यो संसारमा। त्यही कारणले गर्दाखेरि हामी जस्तो मान्छे बाँच्नुभन्दा मर्नै बेस। सारा संसार मिडिया सबै गएका छन् त्यहाँ। मुकुन्द शर्मालाई पनि, मुकुन्दलाई पनि बोलाउनु भयो। तर हामी अपाङ्ग मान्छेहरूलाई तल किन पार्नुहुन्छ? हामी जस्तो मान्छेहरूलाई किन तपाईँहरूले खबर गर्नु भएन? आउनु नआउनु बेग्लै कुरो थियो। र रमेश सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँको र मेरो त धेरैचोटि चिनजान अनि धेरैचोटि भेटघाट भएको हो धरानमा, तर तपाईँ एउटा अपाङ्ग भए तापनि अनि तपाईँको भई जीवन बहिनी पनि त्यस्तै हुनुहुन्छ, समाजसेवी गर्दै हुनुहुन्छ, सधैँभरि टिकोस्।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
नमस्कार। आज तपाईँहरूको माझमा फेरि पनि आएको छु। संयुक्त अपाङ्ग यतावत केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाकोबाट शुभकामना अनि बधाई छ भन्न मात्रै आएको हो। यदि हामी यति मिठो धुन, वास्तवमा यो पूर्वमा मात्रै धुन बज्छ, यो एउटा पन्ते बाजाको धुन हो अथवा बाँसुरी हो, पूर्वमा मात्रै हामीले बजाउँछौँ भने रमेश प्रसाईं अनि जीवन विष्ट लगायत अनि हाम्रो श्वेता नायिका श्वेताको बिहे आज भएको छ। मङ्सिर 22 गते बिहे भएको छ भने हामी अपाङ्ग छौँ, तर हामीलाई निम्तो पनि आएको छैन। अपाङ्ग व्यक्तिलाई निम्तो आउँदैन, नआओस् पनि। हामी अझै रमेश सरको भन्दा तल छौँ भने अपाङ्ग भएर हामी बाँच्नु उचित भएन र हाम्रो देशमा बाँच्नुभन्दा मर्नै बेस भने जस्तै मलाई पनि यही लाग्छ। सारा संसार आज रमेश प्रसाईं हरेक होटलमा पार्टी अनि हरेक होटलमा सबैको उ भएछ। त्यसको सट्टा रमेश प्रसाई सरले अथवा भाइले ती सडकमा भएका दुखी पीडित अनि खान नपाएका मङ्सिरको महिनामा जाडोमा कठिन राखेका ती बाबुआमा अनि अथवा त्यहाँका नानी बाबुहरूलाई मिठो एक छाक खुवाउँदा के हुन्थ्यो? तर यहाँ त बलेको आगो मात्रै ताप्छन्, यो संसारमा निभेको आगो कोही ताप्दैनन्। भन्न खोजेको जुन फल फल्छ त्यो फल मात्रै टिपेर खान्छन् अनि त्यो फल मरेपछि त्यसलाई ढालिदिन्छन् अनि अर्को रोप्छन्, अर्को पनि त्यस्तै भयो भने यस्तै गर्छन्। त्यही भएर मैले आजको उसमा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु कि हामी अपाङ्गहरू भएका व्यक्ति नेपालमा बाँच्नुभन्दा मर्नै बेस। र हामी जस्तो मान्छे, मेरी आमाले कति दुःख पाउनुभयो, मेरी आमा कतिको नजरमा गिर्नुभयो र हजारौँ आमाहरूले अपाङ्ग छोरा जन्माउनु भयो भने, यति छोरी जन्माउनु भयो भने त्यो नजन्माउनु होला प्लिज। भोलि गएर जन्मने आमा बाउलाई पिर हुन्छ कि त्यो धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अपाङ्ग छोराछोरी कुनै आमाहरूले पनि नजन्माउनु होला, म यही आग्रह गर्न चाहन्छु। यदि पेटमा छ भने पनि त्यसलाई बरु तुहाइदिनु होला, मैले पाप गरेँ भगवान भनेर त्यो गरिदिनु होला। यहाँ त बलेको आगो मात्रै ताप्ने, अनि यहाँ त बोल्नेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन। आज उहाँहरूको भजनको, उहाँहरूको चाहिँ जोडीको शुभकामना दिन चाहन्छु। सबैलाई निम्तो गर्नुभएको छ, तर हामी जस्तो मान्छेहरूलाई निम्तो गर्नुभएको छ। त्यही भएर उहाँ ताप्लेजुङको, म पाँचथरको। र आजको टिकटकमा के छ भने उहाँले गाएको गीत मैले रचेको छु। रिङ्कबुङको के अरे राँगालाई ताप्लेजुङमा ताकेर कालेबुङमा के अरे काटेर, त्यो होइन, त्यसको उल्टो हो। रिङ्कबुङको राँगालाई धरानमा पार्टी गरेर, धरानमा पार्टी गरेर पाँचथरमा ताकेर ताप्लेजुङमा काटेर, यो पनि म भन्दैछु। त्यही कारणले गर्दा सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। म अलिक सन्चो पनि छैन, सायद म अब यो देशमा बाँच्नुभन्दा मर्नै बेस छ। म पहिले पनि पटक पटक मर्न हिँडेको मान्छे। मेरो आमाले धेरै दुःख पाउनुभयो र मेरो आमा जस्तो हजारौँ आमाहरू हुनुहुन्छ। तर आमाहरूको कहिले पनि दोष हुँदैन कि आमाहरूले आफ्ना छोराछोरीलाई राम्रै होस् भन्छन्, तर आमाहरूले तर त्यो छोरो अपाङ्ग जन्मियो, 24 औँले जन्मियो भने यति आमाहरूलाई पीडा हुन्छ, धेरै गाह्रो हुन्छ। मैले स्टेटसमा लेखेको थिएँ। र रमेश सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँको र मेरो त धेरैचोटि चिनजान अनि धेरैचोटि भेटघाट भएको हो धरानमा, तर तपाईँ एउटा अपाङ्ग भए तापनि अनि तपाईँको भई जीवन बहिनी पनि त्यस्तै हुनुहुन्छ, समाजसेवी गर्दै हुनुहुन्छ, सधैँभरि टिकोस्। सारा संसार मिडिया सबै गएका छन् त्यहाँ। मुकुन्द शर्मालाई पनि, मुकुन्दलाई पनि बोलाउनु भयो। तर हामी अपाङ्ग मान्छेहरूलाई तल किन पार्नुहुन्छ? हामी जस्तो मान्छेहरूलाई किन तपाईँहरूले खबर गर्नु भएन? आउनु नआउनु बेग्लै कुरो थियो। रमेश सरलाई धेरै धेरै धन्यवाद। हुन त यो देशमा पढेको मात्रै काम लाग्छन् के, नपढेको काम लाग्दैनन्। मेरो जीवन कहानीमा म यही भन्न चाहन्छु कि 25वटा सडक पेटीमा बसेर भिख मागेर आज निस्वार्थमा लागेँ। आज यो देशमा बाँच्नुभन्दा मर्ने बेस। र मैले स्टाटसमा लेखेको छु, अब म बाँच्दिनँ। यो नानी बाबुहरू तपाईँहरूको सबैको, पाले पुण्य मारे पाप। म हरेस खाइसकेको छु। आत्महत्या म झन्डेर मर्दिनँ। मेरो एउटै उपाय छ, हिजो मर्न हिँडेको मान्छे अब म समुद्रमा जाने हो। अब म हरेक समुद्र अथवा खोला नालामा त्यहाँ गएर म मर्ने हो, डुबुल्की गरेर मर्ने हो। यो देशमा हामी जस्तो मान्छे बाँचेर अर्थ केही पनि छैन। जति पनि अपाङ्ग भएका सबैलाई म यो आग्रह गर्न चाहन्छु, यहाँ बलेको आगो ताप्ने हरेक मिडियाले बलेको मान्छेलाई मात्रै उ गर्ने, तर हामी पढालेखा नभएको मान्छे, म पढालेखा नभएको मान्छे, मेरो पनि त जिन्दगी थियो होला, मेरो पनि त मेरो चाहना इच्छा थियो होला, मेरो पनि त ऊ थियो होला। तर आज म दिनदिनै तपाईँहरू माझमा बाँच्नुभन्दा, संसारमा यो उसमा बाँच्नुभन्दा मर्नै बेस। मैले पाप गरेँ भने पक्कै पनि नर्कमा जान्छु। यदि धर्म गरेको रहेछु भने, धर्म पाप भनेको हामीले यहाँबाट देखिँदैन, जब मरेपछि अनि थाहा हुन्छ कि त्यतिखेर देखिन्छ। आज हरेक मिडियाहरूलाई म यो भन्छु कि, हरेक देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यो भन्छु कि तिलबहादुर कार्की यदि सम्पत्तिको लोभ थियो भने तिलबहादुर कार्कीले 5वटा घर बनाउँथ्यो। तिलबहादुर कार्की यसरी बच्चा पालेर हिँड्दैन थियो। यो देशको लागि हो अनि मेरो आमाको लागि हो, आमाको, मेरो आमा भने सबै आमाहरूको लागि हो। तर प्लिज म जस्तो अपाङ्ग अनि म जस्तो 24 औँले कुनै आमाहरूले पनि नजन्माउनु होला। यदि तपाईँहरूले जन्माउनु भयो भने त्यो बच्चालाई गाह्रो हुन्छ, तपाईँले हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, तर त्यसको पीडा, त्यसको दुःख तपाईँहरूले बाँच्नुहुन्न। त्यो बच्चा बेकारमा हामीले यो बच्चालाई उ गरेको बरु सानोमै भयो भने हुन्थ्यो। त्यो कहिले नहोस्। म हार खाइसकेको छु। म एउटा पूर्व 5 थरमा जन्मेको मान्छे, आज म तपाईँहरूको साथमा तपाईँहरूको मायाले छु र रमेश भाइ नै भन्छु म। ऊ त 40 वर्षमा बिहे गर्दैछ, 48 वर्ष पुगेँ। सबै काठमाडौँका गए, सबैलाई निम्तो गरे, सबै निम्तो गरेर गए। तर यहाँ त बोल्नेको पिठो बिक्द रहेछ, नबोल्नेको चामल पनि बिक्द रहन्छ। जिन्दगीमा यही हो।
समाजसेवी भनेको के हो भने दुई दिन देखाएर मात्रै हुँदैन, दुई दिन गरेर हुँदैन। समाजसेवी गर्नलाई मन हुनु पर्यो, मन मुटु हुनु पर्यो, ढुकढुकी हुनु पर्यो। म आज बिमारी छु के, सबैलाई कोरोना लाग्छ, सबैलाई हुन्छ। कोरोनाको महामारीमा हेर्नुहोस् त, आज हिजो राम्रो काम गर्ने पढा लेखाको मान्छेको मात्रै यहाँ सबै पैसा रहेछ, यहाँ सबै सम्पत्ति रहेछ। हाई हाई, मैले अघि भने बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन। हरेक मिडिया लागेका छन्, हरेक मिडियाहरू गएका छन्, तर नेपालमा एउटै मात्रै नाम चिनाएको छु, यदि नचिने पनि सहित लेखेर दिन्छु कि 25 पटक सडक पेटीमा बसेर भिख मागेर खुट्टा देखाएर 24 अम्ले मान्छे खुट्टा देखाएर खाल्टोमा पैसा जम्मा गरेको पैसाले आज कर्म दिने बाबु बनेको छु। यति मात्रै हो। आज त्यो कहाँ गयो इतिहास, त्यो कहाँ गयो? यहाँ त बोल्नेको पैसा, पैसा भएपछि बोल्न सकेपछि जे पनि हुँदो रहेछ यो संसारमा। त्यही कारणले गर्दाखेरि हामी जस्तो मान्छे बाँच्नुभन्दा मर्नै बेस। र म अब धेरै बात पनि बाँच्दिनँ। जति मलाई माया गर्नुहुन्छ देश विदेशबाट यी बच्चाहरूको लागि टुरा नहुन्, तीमाथि दुःख नपाउन्, सडकमा नजान्, यति मात्रै। हरेक पार्टी गर्छन् मान्छेले, लाखौँ करोडौँ खर्च गर्छन्, तर आज हेर्नुहोस् त भोका नाङ्गा सडक पेटीदेखि लिएर खै केही गर्न सकेका छैन। यस्तै हो, पढा लेखाको मात्रै दिन रहेछ, बोल्न जानेको मात्रै दिन रहेछ। हामी जस्तो मान्छेहरू बोल्न जान्दैनौँ। सबैको अपहेलना अनि सबैको उसबाट किन बाँच्ने? र सम्पूर्ण आमाहरूलाई म यो भन्न चाहन्छु कि बच्चा जन्माउने जति पनि आमाहरू हुनुहुन्छ, मेरो आमाले जस्तो दुःख तपाईँहरूले नपाउनु होला। र म अब सायद म मरे भने मेरो लागि 10 जना भाइ पुग्छ, 10 जना मलामी भाइ पुग्छ। यदि त्यो पनि 10 जना पुगेन भने अहिलेको जमानामा पशुपति आर्यघाट अनि मेसिनमा हुन्छ, कसैले थाहा हुन्न। जिन्दगीहरू भनेको स्वार्थी, स्वार्थी जीवनमा, स्वार्थी उसमा हरेक बगेर हिँडेको छु, हरेक दुःख गरेर हिँडेको छु। तर राज्यले हामी जस्तो मान्छेलाई केही गर्न सकेन। र रमेश प्रसाईं भाइ नै भन्छु, तपाईँ सधैँभरि त्यो होस्, तपाईँको जय जय होस्। तपाईँ पढालेखा मान्छे हो, तपाईँ ताप्लेजुङमा बसेको मान्छे, म पाँचथरमा, तपाईँ ताप्लेजुङमा जन्मिएको, म पाँचथरमा जन्मिएको मान्छे हो। र मैले यही भन्छु कि तपाईँलाई यहाँ कमेन्ट पढ अनि त्यसपछि म भन्छु। ए अब यहाँ मैले अब यहाँ गाना मात्रै गाउँदैछु कि धरानमा बिहे गरेर पाँचथरमा ताकेर ताप्लेजुङमा काटेर फुले लाउला केसरी खाउला बेसरी। रमेश भाइ, चुम्केबुङको राँगोलाई धरानमा बिहे गरेर पाँचथरमा ताकेर ताप्लेजुङमा काटेर फुले लाउला केसरी खाउला बेसरी। यो गीत पनि म गाउन सक्छु कि मलाई दुःख लागेको छ अरूभन्दा पनि, मलाई मात्रै सबैलाई।
रमेश भाइसँग त मेरो धेरै भेट भएको, गणतन्त्र एफएममा पनि इन्टरभ्यू दिएको, तर उहाँहरू रमेशहरू त फेदबाट होइन टुप्पाबाट पलाउनु भएको रहेछ। बधाई छ, एकदम शुभकामना हो। तर नेपालमा नेपाली आमाले जन्माएको छोरो 24 औँले अथवा अपाङ्ग जन्मे पनि म अभागी भएछु। तर अब चाहिँ नजन्माउन्, कुनै आमाले नजन्माउन् सन्तान, म यही भन्न चाहन्छु। पढेको छुन, लेखापढा छैन, त्यही कारणले गर्दाखेरि चम्केबुङको राँगालाई धरानमा बसेर पाथरमा ताकेर कालेबुङ ताप्लेजुङमा ताकेर फुलै लाउला केसरी खाउला बेसरी भन्ने कुरो मेरो स्वर सुकेको छ। त्यस कारणले गर्दाखेरि मैले सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि सायद हामी जस्तो मान्छेहरू बाँचेर अर्थ छैन, किनभने धेरै पीडा भएको छ, धेरै उ भएको छ। बलेको आगो मात्रै ताप्ने रहेछन्, बलेको अथवा कुहिएको पिठो अथवा बिक्री भए नभएको पिठो त्यो पनि बिक्री हुँदो रहेछ, बोल्नेको अथवा नबोल्नेको त त्यो हुँदो रहन्छ। लाखौँ हजार खर्च गरेर, लाखौँ खर्च गरेर आज सबैको बिहे भएको छ। तर ती सडकमा बस्ने ती बुवा आमाहरू अनि ती सडकमा बस्ने दाजुभाइहरू जाडोको बेलामा मङ्सिरको महिनामा कठिनाइहरूले यसरी भोकभोकै बस्नु परेको छ। आत्मा सबैको हो, प्राण सबैको हो, तर यहाँ त बोल्नेको मात्रै पिठो बिक्छ रहेछ। राम्रो काम गरे, सबैले राम्रो काम गरे, स्याबासी म दिन्छु, तर मुटु हुनु पर्यो। राम्रो काम गर्नलाई 25वटा सडक पेटीमा 7 चोटि बिख खाएर मरेर हिँडेको मान्छे, किरे काज गरेको मान्छे, आज आर्यघाटमा बसेको मान्छे, आज यत्रो, आज त्यो मान्छे तलको तलै हुन्छ। अनि मिडियाहरू कस्ता रहेछन् त? बलेको आगो मात्रै ताप्ने रहेछन्। मिडियाहरू कस्तो रहेछन् त? ठिक छ, मिडिया चाहिँदैन मलाई। मेरो धर्म हो, मेरो आत्मा हो, मेरो आत्मा अर्को नि आत्मा हो, त्यही आत्मालाई मैले कोसिस गर्ने। मलाई मिडिया चाहिँदैन। सहयोगी भावना, सहयोगी मनहरूले गर्नुभएको छ, तर यहाँ त बलेको आगो मात्रै ताप्ने। समाजसेवी अरे, राम्रो काम गर्ने मान्छे एक दिन दुई दिन गर्ने समाजसेवी अरे, वाह वाह ताली दिन्छु म। तर यहाँ त कस्तो भने मेरो पावर छैन, मेरो पावर छैन, मेरो सम्पत्ति छैन, मसँग सम्पत्ति छैन खर्च गर्ने, मसँग पावर छैन, मसँग ऊ छैन, त्यही भएर म माथि नपुगेको होला अथवा यो संस्था माथि नपुगेको होला। यति मात्रै हो। जुन दिन पर्छ, जति पनि पत्रकारहरूलाई म यो भन्न चाहन्छु, जति पनि आज धरानमा जसरी भएको छ नि, तपाईँहरू सबै नेतादेखि लिएर सबै जानुभएको छ नि, रमाउन जानुभएको छ। अनि तपाईँहरू त्यहाँ रमाउनुहुन्छ, यहाँ सडकमा बस्ने मान्छेहरूको आत्माले के भन्छ तपाईँहरूलाई? यो सडकमा बस्ने मान्छेहरू, मैले भोलि 20वटा कम्बल बाँड्दैछु सडकमा बस्ने नानी, त्यहाँका बुवा आमाहरू, त्यहाँका दृष्टिविहीनहरू गाना गाएर बस्ने, रोडमा बस्नेलाई मैले कम्बल बाँड्दैछु त्यहाँ। मान्छेको मन त्यो हो। र भोलि क्वेसन सोध्छु, रमेश प्रसाईको जीवन विष्टको भव्य कार्यक्रम भइरहेछ त, बिहे भएको छ, तपाईँहरू के भन्नुहुन्छ भनेर सोध्छु। त्यो भोलि आउँछ, फेरि लाइभै गर्छु भोलि पनि। सबै मिडिया जानुभएको छ त उहाँ, ठुल्ठुलो मिडिया जानुभएको छ। तपाईँहरू सडकमा बस्ने, तपाईँहरू सडकमा बस्नेलाई चाहिँ किन आउँदैन त मिडियाहरू? म त्यो सोध्छु भोलि। रमाइलो गर्न जान्छन्। मलाई निम्तो गरेन भन्ने कुरो होइन, तर रमेश प्रसाईलाई त म जमानादेखि चिन्छु। हो होला, ऊ अलिकति पढेको होला, रमेश प्रसाई पढेको होला। रमेश प्रसाई पनि अपाङ्ग हो, दृष्टिविहीन हो, म पनि अपाङ्ग हो। ऊ ताप्लेजुङको हो, म पाँचथरको हो। तर मलाई पूर्वको भन्दा पश्चिमकोले गर्छन्, देश विदेशीले गर्छन् यहाँका नानी बाबुहरू। मैले जस्तै यसरी सङ्घर्ष गरेर 25बाट सडक पेटीमा बसेर भिख मागेर जमिनमा पैसा गाडेर त्यही पैसा आज यी नानी बाबुहरूको उद्धार गर्नु भने त रमेश प्रसाई त कहाँ हो कहाँ हो। मैले अघि हेरेँ भिडियो, म किन हेर्ने र? ठुल्ठुलो मिडियाहरू पनि उतै लाग्ने रहेछन्। यहाँ त भोलि बच्चा भोकले मरे, भोलि बच्चा खाना पाएनन्, भोलि यस्तो भयो अरे, तिलबहादुर मऱ्यो अरे हो, तिलबहादुर चाहिँ आत्महत्या गर्यो अरे भने यहाँ आउँछन्। म त नाम लेखेर यहाँ जति पनि मिडियाहरू आउनुभएको छ उहाँहरूलाई welcome छ, अरू मिडिया नआउनु, म लेखेरै गर्ने हो। र हामी जस्तो अपाङ्ग मान्छेहरू बाँचेर केही पनि छैन। ओ अपाङ्गहरू पनि विद्वान छन्, पढेका छन्, मन सोच राखेर अथवा विचार भन्ने छन्, तर धर्म कर्म गर्ने पनि छन्। आज त्यो तल परेका छन्। मैले अघि भने नि, बलेको आगो ताप्ने, निभेको आगोलाई नताप्ने। एउटा बोटमा फल फल्छ, त्यो फल खायो हो, त्यो बोटमा पानी हाल्नु पर्दैन, त्यो बोटमा छासु गरेर फेरि अर्को फल फल्छ, हामीले गरौँ त्यो छैन, उखालेर फालिदियो। बस्नुभएको छ। अब रमेश प्रसाईले त्यो गर्नुपर्छ। अब शुभकामना यो दिन चाहन्छु म। किन रमेश प्रसाई आँखा देख्छैन नि त, दृष्टिविहीन हो नि त, तर सडकमा पनि त्यही हो नि त। तर कोही होइन, अपाङ्ग भनेको रमेश प्रसाई पनि हो, म पनि हो, सबै हो। आज अपाङ्ग मान्छे माथि अथवा आँखा नदेख्ने दृष्टिविहीन माथि रमेश प्रसाईले खुट्टाले किल्चेको छ छातीमा। वाह, एउटा पढेँ भन्दैमा, डक्टर पाइलट भएँ भन्दैमा त्यस्तो घमण्ड कहिले पनि नगर्नु। रमेश भाइको र मेरो इतिहासमा त सायद फेल खान्छ होला। हो, रमेश हिजो पढेको थियो, म पढेको थिइनँ, तर म सङ्घर्ष गरेर रमेशलाई जितेको छु। म मरेर हिँडेको मान्छे, म पशुपति आर्यकामा बसेको मान्छे, म सङ्घर्ष गरेर यो ठाउँमा आएको छु। कसैले कसैलाई तुलना गर्ने होइन। तर आज ती सडकमा बस्ने दृष्टिविहीनहरू अनि ती आज सडकमा बस्ने अपाङ्गहरू लात मार्यौ भाइ तिमीले। तिमी 40 वर्ष, म 48 वर्षको भाइ। तिमी भोलि देशको प्रधानमन्त्री अथवा देशको कुर्सीमा चढ्यौ भने पनि, कुर्सीमा चढेर म देशको विकास गर्छु भनेर भन्यो भने पनि तिमीले के गर्न सक्दैनौ।
तिम्रो स्वार्थको लागि मात्रै गर्न सक्छौ। जसरी तिम्रो आज बिहे हुँदैछ नि, तिमीले यत्रो खर्च गर्ने यत्रो उ गर्ने सट्टा त तिमीले मन्दिरमा गएर बिहे गर्दा के हुन्थ्यो? मन्दिरमा गएर एउटा ल है भनेर यो हाम्रो खर्च त बरु सडकमा भएका ती बालबालिका अथवा सडकमा भएका ती वृद्ध बुढा आमाहरू, सडकमा भएका हामी जस्तै मान्छेहरूलाई एक चाक खुवाउँ भनेर भन्न सोच आएन? रमाइलो गर्नु पर्थ्यो। वाह, आज रमेश भाइको बिहेमा धेरैले बधाई दिएका छन्, त्यो बधाई पनि सुन्नुपर्छ। धेरैले खर्च गरेका छन्, तर ती सडकमा भएका रमेश भाइ जस्तै आँखा नदेख्ने अनि अपाङ्गहरू त्यस्तो तिनीहरू त तिनीहरूको आत्माले के भन्छ? रमेश भाइको भिडियो त हेरेको होला, मिडियामा आएको छ हेरेको होला। मैले एक दुईजना त अघि देखाइदिइसकेँ। ल तपाईँ जस्तै आँखा नदेखिने त हो नि उहाँ पनि, उहाँको त आज भव्य कार्यक्रम हुँदैछ धरानमा, यस्तो यस्तोसँग हुँदैछ भनेर मलाई एकजनाले के भने, उहाँ आफ्नो उसमा रमाउन्, हामी भोकै रहौँ, हामी मागेर बस्ने मान्छे, अनि हामी दुःख पाऊँ, उहाँ जस्तै हो हामी पनि। उहाँको मन थिएन, उहाँको दया थिएन, माया थिएन, हामीलाई किन सम्झिन्छ भनेर भने मलाई। तर बिहे पार्टी गर्दा मात्रै बिहे हुने होइन, भव्य पार्टी गर्दा मात्रै बिहे हुने होइन। पत्रकारहरूलाई पनि म यो भन्छु, तपाईँहरू पनि जहाँ पछि लागेछ त्यहीँ नजाने। आज सडकमा खान नपाएर आज हेर्नु त सहकारी पार्टीका हाम्रा दाइले कति गर्नुभएको छ, 100 ग्रुपले कति सहयोग गरेका छ, ती खान नपाएकाहरूलाई कतिले उ गर्नुभएको छ। बिचरा मेरो दाइले त म अहिले हेर्दै हुनुहुन्छ, मेरो दाइले त म त गुरु मान्छु। म सहकारी हाम्रो पार्टीको दाइले भर्खर हेर्नु भएको छ। त्यो हो नि त मान्छेको मानवता भनेको त्यो हो। यहाँ यो राधे
राधे खड्का।
उहाँले हेरिराख्नु भएको छ। त्यो मान्छेको मन भनेको त्यो हो। तर यहाँ त पार्टी पार्टीमा पैसा उडाइदिने धर्म यही हो। ए मानव भएर सिक, मानवको व्यवहार गर उहाँले भन्नुभयो। अनि अर्को भाइले भन्यो, दाइ तपाईँलाई निम्तो आएन। मलाई निम्तो आउनु परेन, हामी अपाङ्ग मान्छेलाई निम्तो कसैले गरेको छैन, रमेश प्रसाईले कसैले गरेको छैन। रमेश प्रसाई कस्तो भने सबै कुरो मलाई थाहा छ। रमेश प्रसाईले गणतन्त्र एफएममा धरानमा इन्टरभ्यू लिँदाखेरि ऊ पैसा लिने मान्छे, ऊ कस्तो मान्छे मलाई थाहा छ। रमेश प्रसाई भनेको यस्तो खालको मान्छे हो। तर आज सारा देशमा, सारा देशवासी होइन, सारा सडकमा भएका अपाङ्ग अनि अपाङ्ग भएका जति पनि 34 लाख अपाङ्गहरूलाई छातीमा किल्चेर हिँडेको छ रमेश प्रसाईले। सबैलाई निम्तो गर्न उसले सक्ने, अनि हामीलाई चुले निम्तो अथवा हामीलाई फेसबुकमा हाल्दा हुन्थ्यो नि त, ल है तपाईँहरू आउनुहुन्छ भने ल है मेरो बिहे हुँदैछ, यति गते मेरो बिहे हुँदैछ, तपाईँहरू सबैलाई हामी अपाङ्ग भएका दाजुभाइ दिदीबहिनी लगायत सबैलाई चाहिँ हामीले निम्तो गरेको छौँ। कार्ड पठाउन नसके पनि हामीले यसरी चाहिँ सुझाव अथवा यही फेसबुक मार्फतबाट अथवा हामीले उ गरेको छौँ भन्न त सकिन्छ नि त। यहाँ खुलाएको छैन। रमेश प्रसाई भनेको ऊ ताप्लेजुङको, म पाँचथरको हो। ऊ पढेको होला, म नपढेको। ऊ धरानमा पढ्यो होला, ताप्लेजुङमा पढ्यो होला, राजनीति गर्यो होला, तर म पढेँ पशुपति आर्यघाटमा पढेँ। म मरेर हिँडेको मान्छे पशुपति आर्यघाटमा पढेँ म। तर जति पनि भनिन्छ अपाङ्ग भएका व्यक्ति अनि दृष्टिविहीनले पनि एउटा दृष्टिविहीन माथि निकायमा पुग्यो भने त्यो अरू दृष्टिविहीनलाई धेरै असर पर्दछ। यो चाहिँ कुरो सोच्नु होला। 33,00,099 जना अपाङ्गहरूलाई किल्चेर हिँडेको पाप निस्किन्छ रमेश सर, पाप निस्किन्छ रमेश सर। सबैलाई निम्तो गर्न भ्यायो रमेश सर, सबैले हामीले मानेको छौँ, देशमा हाम्रो लागि केही हुन्छ भनेर रमेश सर भनेको थियौँ, तर भुल गर्यो रमेश सर, हामीलाई बिर्स्यो रमेश सर। तर तपाईँ त माथि पुग्नु भएछ पैसाको खेलले, तपाईँ त माथि पुग्नु भएछ पैसाको खेलले रमेश सर। वैवाहिक जीवनमा बाध्यौ, शुभकामना रमेश सर। हाम्रो आँखाबाट आँसु झरे पनि शुभकामना रमेश सर। फुलको गुच्छा दिन्छौँ हामी रमेश सर शुभकामना भनेर, त्यो फुलको गुच्छामा थोपा थोपा आँसु झरेको हुन्छ रमेश सर, फुलको गुच्छामा थोपा थोपाले आँसु झरेको हुन्छ रमेश सर। त्यही कारणले रमेश सर तपाईँले हामीलाई निम्तो दिँदा के फरक पर्थ्यो र रमेश सर? हामी आउन नसके पनि शुभकामना भनेर लेखेर पठाउँथ्यौँ त रमेश सर, हामी आउन नपाए पनि शुभकामना भनेर लेखेर पठाउँथ्यौँ रमेश सर। हामी अपाङ्ग मान्छे दृष्टिविहीन कति छौँ, लात मार्यो रमेश सर। तपाईँको ताप्लेजुङमा बसेर धरानमा, ताप्लेजुङमा जन्मेर धरानमा बसेर रमेश सर तपाईँले हामी अपाङ्ग मान्छेलाई छातीमाथि किल्च्यौ रमेश सर, तपाईँले हामीलाई छातीमाथि किल्च्यौ रमेश सर। बाटाभरि हामी आँखा देख्छौँ न रमेश सर, माइकको भरमा गाउँदै हिँड्छौँ रमेश सर, अनि सारा लट्ठीले छाम्दै हिँड्छौँ रमेश सर। तैपनि रमेश दादा भनेर हामी ठुलो छाती खुल्याउँछौँ रमेश सर, रमेश दादा, रमेश प्रसाई दादा भनेर छातीले ठुलो मन खुलाउँछौँ अनि सन्तोक गर्छौँ रमेश सर। तर आज मङ्सिर 22 गते बिहे रहेछ, तर हामीलाई खबर पाएन रमेश सर। तपाईँलाई जय जय होस्, हामीमाथि किल्चेर हिँड्नु भएछ रमेश सर, हामीमाथि किल्चेर हिँड्नु भएछ रमेश सर। तपाईँलाई धन्यवाद होस्, तपाईँलाई धन्यवाद होस्। हामी त अपाङ्ग भयौँ, तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो, तर तपाईँ पढालेखा हुनुभयो। हाम्रो त घरबार अथवा गाउँ बस्ती अथवा हरेक डाँडा काँडा हरेक ठाउँमा अहिले कोही नभएपछि सडकमा बास भयो रमेश सर। लट्ठी र छरी बोकेर हिँड्छौँ हामी, अनि माइक र स्पिकर बोकेर हिँड्छौँ हामी, अनि बाटामा 5 रुपियाँ 10 रुपियाँ माग्दै हिँड्छौँ हामी रमेश सर। तर रमेश सर यो ठाउँमा भने ओहो छाती खुलाएर हिँड्छौँ हामी, तर आज हाम्रै छातीमा किल्चेर हिँड्नुभयो रमेश सर, हाम्रै छातीमा किल्चेर हिँड्नुभयो रमेश सर। तपाईँको जीवनमा लाखौँ लाखौँ शुभकामना। हामी तपाईँ जस्तै हो, हामी पनि आँखा देख्छौँ न रमेश सर, तर हामी पनि आँखा देख्छौँ न रमेश सर। तर तपाईँको जीवनमा लाखौँ लाखौँ शुभकामना हो। हामीलाई यही शुभकामना दिन चाहन्छु रमेश सर, यही शुभकामना दिन चाहन्छु रमेश सर। जिन्दगी सडकमा हिँड्न पनि अब त गाह्रो लाग्यो, कोही बेला त मरौँ जस्तो लाग्छ मलाई रमेश सर, कोही बेला मरौँ जस्तो लाग्छ मलाई रमेश सर। दृष्टिविहीन आँखा देख्थिनँ म, लट्ठी र छरी, अनि त्यसपछि गएर हातमा माइक बोकेर चोकमा बसेर 5 रुपियाँ 10 रुपियाँ माग्दै हिँड्छु रमेश सर। अनि अपाङ्गहरू पनि हिँड्न नसके घिसी घिसी बसेर पैसा माग्छन् रमेश सर। तर तपाईँ त महान हुनुहुन्छ, देशको विकास गर्नुहुन्छ, तर हाम्रो लागि खोइ के गर्नुहुन्छ र रमेश सर? तपाईँको बिहेमा हामीलाई किन बोलाउनु भएन, निम्तो किन गर्नु भएन रमेश सर? तर तपाईँ त धर्माती होइन पापी रहेछन् रमेश सर, तपाईँ त धर्माती होइन पापी रहेछन् रमेश सर। कवितामा यही भनेको छ, तपाईँको सहयोगी भावनाहरूलाई यही भने कमसेकम उहाँले स्टार्टमा लेखेर लाई अपाङ्ग भएका साथीभाइहरू पनि आइदिनुहोस् है भनेर भनिदिएको थियो भने अथवा कमेन्ट गरिदिएको थियो भने त ए खुसी हुन्थ्यो। उहाँहरू आउनुहुन्थ्यो आउनुहुन्न थियो, खुसी हुन्थ्यो नि त। उहाँलाई मन परेको मान्छे मुकुन्द, त्यो मुकुन्द को? मुकुन्दलाई फोन गर्ने। यो दुनियाँमा यस्तै हो। त्यही भएर रमेश सर, रमेश भाइलाई त म पहिलेदेखि चिन्छु, ऊ कस्तो मान्छे भन्ने सबै कुरो थाहा छ, कदेखि त्यहाँसम्म मलाई थाहा छ उसको बानी। त्यस कारणले गर्दाखेरि ऊ ताप्लेजुङको, म पाँचथरको हो। त्यही भएर मैले अघि गीत पनि गाएँ। अब यही गीतलाई म हाइलाइट बनाइदिन्छु। अब भोलि टिकटकमा पनि यही गीत ल्याउँछु म। किल्चेर त हिँड्यौ रमेश सर, आज त खुसी होला हो। किल्चेर कवितामा किल्चेर त हिँड्यौ रमेश सर, आज त खुसी होला हो। सबै मिडियाले साथ दिएका छन्, धन्यवाद भन्दै आज त खुसी होला हो। तर दुःख मना ती दृष्टिबिन हामी पनि तपाईँ जस्तै हो। अनि अपाङ्गहरूलाई खबर किन गराउन होला हो, खबर किन गराउन होला हो। मन परेको मान्छेलाई मेरोमा आएन भन्दै, मन परेको मान्छेलाई मेरोमा आएन भने म जति मलाई सराप म केही भन्नेवाला छुइनँ, जति मलाई सराप म केही भन्नेवाला छुइनँ, तर मेरो बिहेमा आएन भने त्यहाँदेखि म रिसाउनुदेखि अरू केही गर्दिनँ भनेर फोनमा भन्थ्यौ। तर साथीभाइ इष्टमित्र सबैलाई पनि, अपाङ्ग भएका साथीभाइ इष्टमित्रलाई किन त्यसो भन्यौ न रमेश सर? म यही भन्न चाहन्छु। कवितामा नि यही छ, म हरेक कुरामा यही भन्न चाहन्छु। रमेश प्रसाई, जीवन विष्ट अनि लगायत श्वेता बहिनी, श्वेता बहिनीले त धेरै मलाई सहयोग गरेको छ। श्वेता बहिनी कहाँ हुनुहुन्छ? तपाईँको पनि आज बिहे हो, 22 गते धनगढीमा तपाईँको बिहे भइरहेछ। तपाईँ काठमाडौँ आउँदाखेरि तपाईँ पहिलेकै ठाउँमा हुनुहुन्छ, म आउँछु, तपाईँको नम्बर मसँग छ, म कन्ट्याक्ट गर्छु। बिहेको उपलक्ष्यमा यहाँ कलाकारले दयामाया कलाकार हुन्छन्, जस्तै आचल शर्माले गर्यो भने, प्रदीप खड्काले गर्यो भने, श्वेता बहिनीलाई पनि म आग्रह गर्न चाहन्छु कि नानी बाबाले एक छाक भात खुवाउनुहोस् है। तपाईँहरूले कर्म यही हो, मन्दिरमा गएर पैसा भेटी चढाउनु सक्छ, एक छाक भात राम्रो तपाईँकै हातले पस्केर दिनुभयो भने त्यो नै कर्म हो, त्यो नै धर्म हो, त्यो नै पुण्य हो भन्न चाहन्छु। श्वेता बहिनी, तपाईँले पहिले पनि सहयोग गर्नुभएको थियो, मलाई थाहा छ, तपाईँको नम्बर मसँग त अब अहिले नयाँ लिनुभयो बेग्लै कुरो हो। यदि तिलबहादुर कार्की भनेर तपाईँले मेरो फेसबुकमा जानुभयो भने, मेरो युट्युबमा गएर उ गर्नु भने मेरो नम्बर सबै पाउनुहुन्छ, अथवा म यहाँ पनि हालिदिएको हुन्छु। र धनगढीमा वैवाहिक जीवन बिताउनु भएको छ। तर मेरो दाई आदरणीय श्रीकृष्ण दाईलाई म अहिले पनि सम्झिन्छु। सायद श्रीकृष्ण दाई बाँच्नु भएको थियो भने आज यो संस्था यहाँ हुँदैन थियो। म यति भन्छु कि उहाँ मृत्यु हुनुभएको छ, उहाँको मृत्युको पनि शुभकामना दिन चाहन्छु भने आत्माले शुभकामना दिन चाहन्छु। र श्रीकृष्ण दाई यति मजाको मान्छे हो कि उहाँको घरै गएको छु म, उहाँको घरमा गएको छु। तर श्वेता बहिनी अथवा उहाँको मिसेसलाई थाहा छैन कि कसैलाई थाहा छैन। मेरो वर्ष वर्षमा भाडा तिर्ने उहीँ हो, उहाँ बाँचुन्जेल। तर मरेर जानुभयो उहाँ, म उहाँ जस्तै म पनि हो। तर उहाँलाई म आत्मा कामना अनि दिन चाहन्छु। यी 50 जना अनाथ असहाय बालबालिका तर्फबाट यति राम्रो मान्छे भगवान्ले चटक्क छोडेर लान्छ। म चाहिँ सात चोरी बिखाएर मर्छु भनेर पनि मर्न सक्दिनँ, मलाई चाहिँ लाँदैन। पापीलाई कहाँबाट लान्छ, धर्मती मान्छेलाई। मेरो श्रीकृष्ण दाई यदि बाँच्नु भएको थियो भने सायद आज यो संस्था यसरी बस्दैन थियो होला। यो संस्था सायद आज कहाँ पुग्थ्यो होला। तर मलाई यति मात्रै थाहा छ कि श्रीकृष्ण दाईको जब यो संस्थाको भवन हुन्छ अनि म मेरो आदरणीय दाई मलाई सर नभन भन्नुहुन्थ्यो, दाजुभाइ हो भनेर भन्नुहुन्थ्यो। मेरो श्रीकृष्ण दाईको म अवश्य पनि सानो फोटो राखेर मैले शिलान्यास गर्छु नै गर्छु। म बाँचेँ भने, यदि म बाँचेँ भने र यो संस्थाको जग्गा भएछ भने, यदि भएन भने म अगाडि नै मरेँ भने सायद मर्न त म अगाडि नै मर्छु होला, मलाई धेरै गाह्रो पर्छ। किनभने दाइहरू जस्तो त गयो भने हामी एक दिन सबै जाने हो। यहाँ कसैले कसैले घमण्डी नगरौँ। सबैलाई म आग्रह गर्न चाहन्छु। तर मर्नुभन्दा अगाडि पनि दाईको नाम चाहिँ म लिएर मर्छु म, अथवा नाम लेखेर सानो भए पनि श्रीकृष्ण दाईलाई परिवारहरू बोलाउँछु। उहाँको परिवार त छन्। श्वेता बहिनी अब अहिले आज 22 गते बेहुलीमा सजाउनु भएको छ, धनगढी उहाँको बिहे छ भने तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्न आइदिनुहोस् है। जसरी आचल बहिनीहरू आउनुभएको थियो, आचल शर्माको बहिनीहरू आउनुभएको थियो भने बिहेमा, बिहे सकेर आउनुभएको थियो भने तपाईँहरू पनि यहाँ आइदिनुहोस्। यो नानी बाबु तपाईँहरूको यही शुभकामना दिन चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु र मङ्सिर पुसमा फागुन चैतसम्म हो तपाईँहरूसँग भेट्ने। वैशाखदेखि सायद मेरो होला अथवा कुन ठाउँमा हुन्छ थाहा छैन, बा परदेशमा हुन्छ कि मेरो लास रातो बाक्सामा आउँछ कि बा कहाँ हुन्छ कि, किनभने मलाई बाँच्नुभन्दा मलाई मर्नै बेस छ कि। मैले सबैले यो आग्रह गरेँ, मैले लेखेर पनि पठाएको छु। पुण्य गौतम जस्तो नसम्झिनुहोस् है मलाई। फेरि पुण्य गौतम पढेको होला, पुण्य गौतमले पनि यसरी वैशाखमा म मेरो आत्महत्या गर्छु तर भन्नुहुन्छ, तर म चाहिँ झन्डेर मर्दिनँ। मेरो आत्मा कहाँ हुन्छ त्यतिखेर थाहा पाउनुहुन्छ। भरिसके कसैले ननेपुन्, कसैले नभेटुन्, नेपालमा नमरौँ। मेरो चाहना यही हो कि हरेक ठाउँमा बाहिरै मरौँ अथवा म समुद्रमा, टापुमा, त्यो मात्रै मेरो कामना हो। यति मात्रै हो कि म मऱ्यो भने मेरो क्रियाकाज गर्नु पर्दैन, केही गर्नु पर्दैन, लास ल्याउनु पर्दैन। त्यहाँको माछालाई चाहिँ कमसेकम चारो होस् न, उसको पनि त प्राण हो नि त। त्यो समुद्रमा बस्ने माछालाई कसले चारो दिन्छ? चारो हामी नै हो। उसको आत्माले त शान्ति पाउँछ नि। यति भन्दै तपाईँहरूको माझबाट अब नाम एकचोटि भन्ने बित्तिकै हामी बिदा हुन चाहन्छौँ।